नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले विशेष एउटा भाइ लिएर आएको छु, युवा बेरोजगार छ अनि उसले आफ्नो जीवन आफैले मेहनत गरेर सर्भाइभ गरिरहेको अवस्थामा छ। यसरी म तपाईँलाई चिनाउन चाहन्छु शान्ति बस्तीका भाइ पुकार, तपाईँलाई मेरो सोमा स्वागत छ। म तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्कार है, मेरो नाम पुकार विश्वकर्मा, म दुधे निवासी होइन। र आज म दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज उहाँले उहाँको प्लेटफर्ममा मलाई दुई वचन दुई शब्द राख्ने मौका दिनुभयो है। पहिलाबाट नै सबैलाई म माफी माग्दैछु, अगर दुई वचन केही बोल्दामा गलत बोल्यो भने, कसैको हृदयलाई दुःख दिएँ या चोट पुऱ्यायो भने क्षमा गरिदिनु होला है।
हाम्रो उद्देश्य स्पष्ट छ, हामीले बार बार भन्ने गर्छौँ आबापाली युवाको पहाडमा एउटा संस्कार जन्मिन्छ धेरै लामो समयदेखि कि पहाडमा सत्ता पनि त्यही व्यक्तिले चलाउनु, कमाउनु पनि उनीहरू, सबै कुरोको सत्ताको क्षमता पावर उपभोग पनि उनीहरू मात्रै गर्नु, साथै युवा बेरोजगार रहिरहेको समाजमा रहेको अन्य मान्छेहरू जेसुकै गर भन्ने एउटा संस्कार पहाडमा रहेकोले पहाडमा हिजो आज धेरै मात्रामा मानिसहरूले दुःख पाइरहेछ र धेरै मात्रामा सत्ताको विरुद्धमा मान्छे बसिरहेछ। आज यस्तै परिस्थितिमा मसित तपाईँले देखिराख्नु भएको भाइ पुकारले दुधियाको खोलामा एउटा सानो दोकानपात चलाएर आफ्नो जीवन सर्भाइभ गर्छ। सो पुकार, कस्तो छ त जिन्दगी, जीवन कथा सुनाउन?
हो, म खोलामा सानो दोकान गरेर खाने मान्छे है, र यसमा पनि धेरै अब सङ्घर्ष छ क्या। अब मेन हाम्रो दोकान चल्ने भनेको टुरिस्ट हो होइन, टुरिस्टलाई केही फेसिलिटी छैन धेरै, मतलब तपाईँको सिलगढीदेखि जतिखेर पाहाडमा छिर्छ त्यहीँदेखि नै धेरै नै टर्चर छ टुरिस्टहरूलाई हो। र त्यसको लागि अब बुझिदिनु होला सबैले नै।
हामीले सुनेका थियौँ बङ्गालले दार्जिलिङलाई स्विजरल्यान्ड बनाउँछु भनेको थियो, तर बङ्गालले पहाडलाई स्विजरल्यान्ड चाहिँ होइन, पहाडमा गोर्खाको आफ्नो क्षमता अधिकार सबै नष्ट गरेको चाहिँ हामीले महसुस गरेका छौँ। जसरी हामीले देख्थ्यौँ कि पहाडमा टुरिस्टहरू आउँदाखेरि राम्रोसँग टुरिस्टहरू घुम्न सक्थ्यो, हाम्रो मानिसहरूले सानसानो दोकानपात चलाउँदाखेरि कुनै प्रकारको सरकारको अन्याय अत्याचार हुन्थेन। हिजो आज टुरिस्टहरू आउँदा पनि रात दिन ट्राफिकको हेरेसमेन्ट र सानसानो दोकानपात चलाएर खानेलाई पनि पुलिसले त्यो लेभलको हेरेसमेन्ट भएर सानसानो व्यापार गर्न धेरै गाह्रो छ। अनि पुकार, देख्छु तिमीले गीत पनि गाउने गर्छौ, मिठो मिठो गीतहरू गाउँछौ, शब्द त गीत गाएर पनि सुनाइदियौ भने त।
धन्यवाद है। र दुई शब्द गीत भन्नाले, सम्झना बनी साथ दिनेछु म छाया बनी औला, जहाँ गए पनि मेरा यादहरू म गाडिएरै रौला, सहारा बनेरै म उभिउला, आज नै आए नि तिम्रै लागि, बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुल्की बनेर पछाउनेछु। धन्यवाद।
दामी दामी दामी। हामीले देखाउन खोजेको यही हो, हाम्रो पहाडमा धेरै कलाले भरिएको युवाहरू छ। हिजोआज युवाहरूलाई सर्भाइभ गर्ने माध्यम छैन, युवाहरूले आफ्नो कलाकारिता प्रदर्शन गर्ने प्लेटफर्म छैन, किनभने सत्ता सरकार भनेको आफै मात्रै खाउँ, आफ्नो परिवार मात्रै चलाउँ भन्ने सोच विचारमा पहाडमा यो प्रकारको सृजना भइरहेको वातावरण छ। सो तिमी खोलाको छेउमा व्यापार गर्छौ, 4 अक्टोबर याद छ? हामीले 4 अक्टोबर दुधेले नराम्रो प्रकारले अनुभव गरेको छु। पानी पर्दा कस्तो अनुभव हुन्छ तिमीलाई?
जतिखेर पानी पर्छ है, चाहे दिनमा परोस् या रातमा, आमाले अगाडि नै सामानहरू प्याक गर्नु थाल्नुहुन्छ क्या। अन्त मैले मम्मीलाई सोधेँ एक दिन त, मतलब मम्मी किन गर्नुभएको भनेर, विशेष छोरा 4 अक्टोबर भन्नुहुन्छ मम्मीले। हो, अब त्यतिखेर बाँध हुँदा त हाम्रो सुरक्षित थिएन भने अहिले त ओपन खुला चुनौती छ, न केहीको सुरक्षा छ। अब गाडी हुने मतलब ठुल्ठुलो जो जो छ उहाँहरू त निस्किहाल्छ है, अब जो जो मतलब निम्न मार्गको छ उहाँहरूलाई त बुझ्नुहोस्, जसको घरमा गाडी छैन, स्कुटी छैन, साइकल छैन, खोलाको लपुलेटले त फेरि बेरिहाल्छ तिनीहरूलाई। त्यही भएर मेरो मम्मी मतलब जतिखेर पानी पर्छ है त्यतिखेर अगाडि नै ब्यागहरू पोको पारेर बस्नुहुन्छ। अब यसको मतलब बुझ्नु होला, जतिखेर पानी पर्छ हामी दुधेको मान्छेहरू चाहिँ कति त्रासमा बस्ने गर्छौँ भनेर।
सत्ता धेरै स्वार्थी र मतलबी छ क्या। चुनाव चाहिन्छ, हर हालतमा मान्छेलाई बोका बनाएर, उल्लु बनाएर, शिलान्यास गरेर, के के गरेर झुक्काएर जनताको भोट बटुल्न जाँदछ। भोट पाएपछि उहाँहरू आफ्नो परिवार भुँडी फुलाउन मात्रै जाँदछ। अनि यस्तो परिस्थितिमा हामीले दुधे मात्रै होइन, वरिपरि क्षेत्रमा यस्तै प्रकारले जनतालाई आशा देखाएर, झुटो आश देखाएर उहाँहरूले आफ्नो व्यापार मात्रै गरेको हामीले प्रशस्त मात्रामा पहाड बढिदिएका छ। फेरि उहाँहरू व्यापारी पनि हुनुहुन्छ, राम्रो बोल्नुहोस्, अलिकति बाठे कुरा गर्नुहोस्, किन्नु पनि जान्नु हुँदैछ। दुई चारजना मानिसहरूलाई उहाँले किनेर चुनावमा उपयोग गर्नु पनि जान्दछ, तर चुनाव सकेपछि त्यो सम्पूर्ण बाठे चतुरीहरूको अवस्था हालत खराब हुन्छ। अनि वर्तमानमा हामीले देखिरहेको छौँ राजनीति पहाडमा घिनलाग्दो राजनीति भन्नुपर्छ डाइरेक्ट भन्दाखेरि। तिमीलाई के लाग्छ पहाडको राजनीति?
म त मेरो अनुभवले भनेको दादा, जतिखेर नेतालाई जनता चाहिन्छ त्यतिखेर चिया बगानको श्रमिकहरू र हरेक चिज, चाहे गाडी मतलब त्यो खोलामा गिटी कुट्ने लेबर होस् है, त्यो लोड गर्ने लेबर होस् या गाडी चलाउने चालक नै होस्, सबै नै नेताको प्यारो त्यतिखेर। र जतिखेर जनतालाई नेता चाहिन्छ, चिया बगान पनि होइन मेरो, चिया बगानको श्रमिक पनि होइन मेरो, खोलाको घाट पनि बन्द गरिदिन्छ है, चालकहरूलाई पनि धेरै प्रब्लम छ है, पुलिसहरूले धेरै टर्चर दिन्छ नि। म गाडी कुदाउन आउँदैन र म एक दिन चाहिँ यो अनुभव लिनु चाहिँ म मेरो साथीसँग तपाईँको दुधेदेखि सिलगढी, सिलगढीदेखि मिरिक मात्रै गएँ। मतलब कस्तो चाहिँ छ तिनीहरूको लाइफ भनेर, सजिलो छ कि म पनि गाडी सिकौँ कि भनेर चाहिँ गएको थिएँ हो। र तिनीहरूलाई जुन हिसाबले टर्चर गरिन्थ्यो है, हरेक मोड हरेक चेकपोस्टपछि मैले सोचेँ अह यो मेरो होइन, र त्यही भएर म आफ्नो व्यापारपट्टि लागेँ। अब राजनीतिक परिवर्तन ल्याउनु चाहिँ हामी युवाहरूमै छ र जो जो परिवर्तन चाहनुहुन्छ है, हामी सब एक मिलेर चाहिँ यो पहाडको राजनीतिको जुन इतिहास छ त्यो नै परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। र परिवर्तन चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, एक भएर आवाज उठाउँ होइन। यसको लागि सबैलाई नै स्वागत छ।
अहिलेको सत्ता धेरै स्वार्थी छ। उहाँहरूलाई फाइदा हुने काम, उहाँहरूलाई धेरै पर्सेन्टेज नाफा पाउने काम नभनिकन गर्नुहुन्छ। मान्छेलाई झुक्क्याउन 50वटा शिलान्यास पनि गर्नुहुन्छ। मान्छेलाई चुनावमा किन्न पनि जानुहुँदैछ। बेसी बोल्ने बाठे चङ्खीहरूलाई किनी पनि हाल्नुहुन्छ, तर जनताको मनको भावनालाई कदाचित उहाँहरूले बुझ्नुहुन्न, किन्न पनि सक्नुहुन्न। किनभने उहाँहरूले मानिसलाई बार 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 चोट दिनुभएको छ कि मानिसलाई तोहरू जेसुकै गरेर भोट हाल्ने काम मात्रै तोहरूको भन्ने प्रकारले जनतालाई प्रयोग गरेको तपाईँ हाम्रो अगाडि स्पष्ट छ। र यो परिस्थितिमा हामी युवाहरू एउटा अलग बाटो बनाउँदै गरेको अवस्था छौँ, जहाँ युवाहरू नेतृत्व गरेर अब युवाहरूले नै एउटा राम्रो पहाड र संस्कारी पहाड बनाउनुपर्छ, जहाँ हरेक जनताको दुःख र सुखलाई पनि बुझ्ने, दुःखमा मलम लगाउने युवा नेतृत्वले गर्ने पश्चात साँच्चै पहाड नयाँ बनिन्छ भन्ने आशामा हामी छौँ। र तिमीलाई के लाग्छ, युवा नेतृत्व गर्नुपर्छ?
धेरै नै आवश्यक छ, किनभने अब परिवर्तनको धेरै नै आवश्यक छ। र यो जुन बुढापाकाहरू छ उहाँहरूले सक्दैन। हामीहरू युवा जोस हामीलाई त्यतिकै भन्छ भोलिको भविष्य भनेर, तर अब हामी भोलिमै बस्नु त भएन नि, झन्डा मात्रै पक्रेर र एक भोटको सङ्ख्या मात्रै हुनु हुँदैन। हामी सब मिलेर यो भोटको भ्यालु गरेर यो पहाडको इतिहास नै बदलिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने आजदेखि विगत दिनसम्ममा कुनै पनि युवाले काहीँ पनि बोल्ने मौका पनि पाएको थिएन र केही कुरा गर्ने अवसर पनि पाएको थिएन। जे जति गर्थ्यो हुने खाने मतलब आफ्नो मान्छेहरूले मात्रै बुझ्नु होला, अब म त भन्नु सक्दिनँ किनभने म दुईको पैसा कमाएर खाने मान्छे हो है, बुझ्नु होला।
सरकार कस्तो मजाको छ कि योपालि पहाडमा दुईवटा कुरा राम्रो बोल्नुहोस्, पुलिसको दग्दी दिइहाल्छ, किनभने उहाँहरू सरकारको पार्टी हो, उहाँ जनताको पार्टी होइन। उहाँ सरकारलाई खुसी गर्नु र सरकारलाई उपयोग गरेर आफ्नो जीवनलाई पर्याप्त मात्रामा सुखी बनाउनु मात्रै जान्नुहुन्छ, तर जनतालाई दुःख दिन उहाँहरू कदाचित चुक्नुहुन्न, उहाँलाई निस्वार्थ बनाउनु जनतालाई दुःख दिनुहुन्छ। यस्तो परिस्थितिमा हाम्रो नयाँ अभियान हो अब पालि युवाको। र पुकार धेरै धेरै धन्यवाद। युवाहरू बोल्न जान्दैन, लहरबरिन्छ, सिक्दै गरेको अवस्थामा हामी चिनाउने हाम्रो उद्देश्य हो। यस्तो बोल्ने हिम्मती साहस गर्ने युवालाई, केही गर्छु भन्ने युवालाई चिनाउने हाम्रो उद्देश्य हो। र तिमी यस्तो व्यस्त सेड्युल थियो होला, आएर मिठो गफ गर्ने मौका पायौँ, तिम्रो गाना सुन्ने मौका, मानिसलाई सुनाउने मौका पायौँ, अत्यन्तै धन्यवाद छ। र तिमीलाई म केही दिन सक्दिनँ, तिमीलाई म मेरोबाट सानोबाट मायाको चिन्ह दिन चाहन्छु। पुकार मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगर र सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। तिमीहरू जीवनको आफ्नो यात्रामा छौ, जसरी आफ्नो जीवनलाई सर्भाइभ गर्ने, जीवनमा के अघि बढ्छु भन्ने यात्रामा छौ। साँच्चै एक दिन तिमीहरू अघि बढेर हामी पनि गर्व गर्न सक्ने माहौल तिमीहरूले सिर्जना गर्छ भन्दै अघिको भविष्यको निम्ति बेस विशेष भन्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छौ छोटोमा तिम्रो बारेमा, युवाहरू राजनीति लिएर छोटोमा के भन्न न?
छोटो दुई शब्दमा भन्नेछु है, हामी युवाहरूले चाहिँ यो जुन पहाडमा भइरहेको छ भ्रष्टाचार, बेरोजगारी र जुन यो समाज बिग्रेर गइरहेको छ, हाम्रो युवाहरू जुन यो कुलत बाटोमा लागिरहेछ। सबैलाई नै समेटेर हामी एक भएर यसपालिको चुनावमा परिवर्तन ल्याउनुपर्छ र यसमा सबैले नै साथ दिनु होला। हामी युवा एक भएर एक आवाज भएर बस्नुपर्छ। धन्यवाद।
यस्तै हो हाम्रो कार्यक्रम, हरेक युवाहरूको विचारधारणा तपाईँको अगाडि राख्न चाहन्छौँ हामी। यस्तै प्रकारले धेरैलाई बोलाउँछु, कतिजना त सत्ताको डरले आउनु पनि डराउँछ। अनि हिजोआज त म बीजेपीमा पसेकोदेखि त मलाई बीजेपीकै मात्र अनुहारले हेर्न थाल्छ, तर म गर्व गरेर भन्छु जुन हिसाबले मैले निर्णय गरेर बीजेपी चुन्नलाई साँच्चै नै बीजेपी एउटा मात्रै यस्तो पार्टी रहेछ पहाडमा जसले साँच्चै युवाहरूलाई अपर्च्युनिटी दिएर युवाहरूलाई अघि बढ्ने प्लेटफर्म दिइरहेको छ। हुन त मैले बीजेपीको प्रचार गर्न खोजिरहेको होइन, यो मेरो खुल्ला मञ्च हो, कुरा गरौँ भन्ने कार्यक्रममै यस्तै तपाईँहरूको अगाडि म युवाहरू लिएर आउँछु, जो युवाहरू बोल्नु सक्ने, केही गर्नु सक्ने हिम्मत र जोस लिएर बसेको छ, तपाईँहरूलाई चिनाउँदै जानेछु। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।